तपाईँको सुगरको कारणले गर्दा मृगौला बिग्रिन थालेको छ र त्यसपछि अहिले के भइरहेछ, तपाईँको सुगर बिस्तारै घट्दै घट्दै गइरहेछ, तपाईँले औषधि नै छोड्नुपर्ने भइरहेछ। के यो नर्मल भइरहेको हो त? होइन। तपाईँको शरीरमा जुन हामीले इन्सुलिन दिन्छौँ, यो इन्सुलिन टुक्रेर तपाईँको मृगौलाबाट बाहिर जाने हो। यदि कुनै कारणले गर्दाखेरि तपाईँको मृगौला झन्झन बिग्रिँदै गइरहेछ भने त्यो इन्सुलिनलाई त्यो मृगौलाले पिसाबको माध्यमबाट बाहिर फाल्न सक्दैन, जसको कारणले गर्दा तपाईँको इन्सुलिनको मात्रा तपाईँको बडीमा बसिरहेको छ र माथिबाट तपाईँले इन्सुलिन दिइराख्नु भएको छ भने यो इन्सुलिन बढ्दै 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 जाने गर्दछ र एकदमै हाई इन्सुलिन भइसकेपछि तपाईँको ब्लडमा जुन सुगर छ त्यसलाई स्वाट्ट लाएर तल घटाइदिन्छ, जसको कारणले गर्दाखेरि चाहिँ तपाईँको सुगर घट्दै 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 तपाईँको सुगर निल पनि हुनसक्छ, जसको कारणले गर्दा तपाईँलाई हाइपोग्लाइसेमिक एट्याकहरू पनि आउन सक्छ। त्यसको कारणले गर्दा यदि तपाईँको सडनली सुगर घटिरहेछ भने के कारणले घटाएछ त्यो डेफिनेटली हेर्नु होला। यसको पुरै भिडियो मैले मेरो युट्युब च्यानलमा राखिदिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ र यस्तै खालको अरू भिडियो पनि तपाईँले त्यो च्यानलमा हेर्न सक्नुहुन्छ र त्यो भिडियो हेरेर मेरो च्यानललाई सपोर्ट गरिदिन सक्नुहुन्छ। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।